टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा राजनीति गर्ने अक्सर नेताले भन्न नछुटाउने एउटा बाणी हो, म देश र जनताको सेवा गर्न राजनीतिमा आएको हुँ, देश र जनताको उन्नति सिवाय मेरो अर्को कुनै उद्देश्य छैन। तर यिनका गतिविधिले भन्छ यो त सब भन्ने कुरा न हो। रामकृष्ण ढकालको गीतले भने झैँ यिनका रवैयाले पटक पटक पुष्टि गरिसकेको छ, यिनीहरू भन्छन् एउटा, गर्छन् अर्कै। यिनले देशका लागि होइन, आफ्ना लागि, जनताका लागि होइन, आफन्तका लागि राजनीति गरिरहेका छन्। जुन कुरा यिनैले मच्चाएको नक्कली शरणार्थी काण्डदेखि अनेकन ठुल्ठुला काण्डले प्रमाणित गरिदिएको छ। यिनले आफू बन्ने र आफ्नालाई बनाउने सिवाय खास अर्को कुनै काम गर्थे भने आज देश यो हविगतमा पुग्दैन थियो। परदेशी नै युवाहरूको मेला हरेक दिन विमानस्थलमा लाग्दैन थियो। आजको श्रृङ्खलामा हामी यसै गरी देश बनाउँछु र जनताको सेवा गर्छु भन्दै राजनीति गरेका एक बहालवाला मन्त्रीले चलाएको गोरख धन्दाको खुलासा गर्दैछौँ, जसले आफ्नो निजी स्कुल चलाउनका लागि बाटो नै गायब बनाएर सरकारी जग्गा करलप्पै खाएका छन्। अन्य निजी स्कुलले बदमासी गरे नत्थी लगाउनु पर्ने शिक्षा मन्त्री आफैले सरकारको जग्गामा निजी स्कुल चलाएको रहस्य हामीले पत्ता लगाएका छौँ। शिक्षा मन्त्री अशोक राईले चलाएको स्कुलले कति हडपेको छ सरकारी जग्गा, मन्त्री श्रीमान र सांसद श्रीमती मिलेर चलाएको स्कुलले कहाँ कहाँ खाएको छ सार्वजनिक जग्गा, हेर्नुहोस् यो रिपोर्टमा। यो रातो रङको भव्य स्कुल, रोपनी भन्दा धेरै जग्गामा खडा भएको यो स्कुल कुनै सामान्य व्यक्तिले चलाएको होइन दर्शकबिन, यो त सङ्घीय सरकारका बहालवाला शिक्षा मन्त्री अशोक राईको परिवारले चलाइरहेको स्कुल हो र यो स्कुलले झन्डै आधा रोपनी सरकारी जमिन हडपेको भेटिएको छ। सरकारी जग्गा संरक्षण गर्ने र निजी विद्यालयको बदमासी रोक्ने कुर्सीमा बसेका शिक्षा मन्त्री राई आफैले सरकारी जग्गा हडपेर रजाई गरिरहेको प्रमाण हामीले फेला पारेका छौँ। मन्त्री राईले झन्डै आधा रोपनी सरकारी जमिन हडपेर गोरख धन्दा चलाइरहेको रहस्य पत्ता लागेको छ। स्वप्न बाटिका नामको यो स्कुलको जग्गा हाल जनता समाजवादी पार्टीबाट सांसद भएकी मन्त्री पत्नी सुशीला श्रेष्ठको नाममा छ, जसको नाममा भवन रहेको 3वटा कित्ता गरेर 13 आना 3 पैसा 1 दाम मात्रै जग्गा छ। तर यो स्कुलको भवन कम्तीमा 1 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ र छेउछाउको करोडौँ पर्ने सरकारी जग्गा स्कुलभित्र घुसाएको भेटिएको छ। पृष्ठभूमिमा देखिरहनु भएको यो स्कुल कुनै सामान्य व्यक्तिको होइन, नेपाल सरकारको शिक्षा मन्त्रालय सम्हालिरहेका हालका शिक्षा मन्त्री अशोक राईको हो र उनकी श्रीमती हाल सांसद छिन्। श्रीमती र श्रीमान भएर चलाएको यो स्कुलले सार्वजनिक जग्गा करलप्पै खाएको भेटिएको छ। कित्ता नम्बर 184मा शौचालय खडा गरेर र स्कुलको केही भाग समेत हालेर यो स्कुल सार्वजनिक जमिनमा खडा गरेको भेटिएको छ। नापी नक्साको विवरणले यही भन्छ, सार्वजनिक जग्गा करलप्पै मन्त्रीले नै खाएका छन्। यो स्कुलको जग्गा पुग नपुग 14 आना मात्रै छ, जुन कुरा सांसद समेत रहेकी मन्त्री पत्नी सुशीला श्रेष्ठले वडा कार्यालयमा कर दाखिला गर्नका लागि पेश गरेको यो कागजले पुष्टि गर्छ। तर यहाँ 7 आना भन्दा धेरै जग्गा हडपेको कुरा स्वयं उनैले बुझेको भवन निर्माण इजाजत र सम्पन्नको प्रमाणपत्रले देखाउँछ, जहाँ प्रष्ट रूपमा लेखिएको छ 1 रोपनी 5 आना भन्दा धेरै जग्गा रहेको छ भनेर। यो हेर्नुहोस्। मालपोत र नापीमा रहेको ढड्डा अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सिट नम्बर 1186/06 को कित्ता नम्बर 185, 188 र सिट नम्बर 1186/01 को कित्ता नम्बर 490 मा यो स्कुल बनेको छ, जुन जग्गाको सम्पूर्ण क्षेत्रफल जम्मा 13 आना 3 पैसा 1 दाम मात्रै छ। तर स्कुल 1 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ। बाँकी जग्गा कहाँबाट आयो, कसको जग्गा घुस्यो र 1 रोपनी भन्दा धेरै बन्यो?
यो प्रश्नको जवाब यो नक्साले दिन्छ। नक्सामा स्कुलको छेउछाउमा सरकारी जग्गा प्रशस्त छ, तर फिल्डमा पुग्दा देखिँदैन। नक्सामा बाटो छ, तर फिल्डमा भेटिँदैन। अर्थात् मन्त्री राईको परिवारले चलाएको निजी स्कुल स्वप्न बाटिकाले सरकारी जग्गा र बाटो नै करलप्पै खाएर स्कुललाई एक रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलाएको देखिन्छ। स्कुलभित्रै सरकारी जग्गा घुसाएर गोरख धन्दा चलाएको प्रमाणहरूले पुष्टि गर्छ। मालपोत र नापीको ढड्डा अनुसार नक्सामा देखिएको यो कित्ता नम्बर 184 सरकारी जग्गा हो, तर यो जग्गा मन्त्री राईको स्कुलभित्र घुसाइएको छ। स्कुलको यो शौचालय बनेको क्षेत्र कित्ता नम्बर 184 हो। यति मात्र होइन, यो स्कुलले कित्ता नम्बर 186 र 488 को सार्वजनिक बाटो समेत कम्पाउन्डभित्र हालेर सरकारी जग्गामा रजाई गरिरहेको छ। यस्तै कित्ताहरू 187 र 489 को सरकारी जग्गा पनि मन्त्री राईको स्कुलले आफ्नो कम्पाउन्डभित्र हालेको भेटिएको छ। स्वप्न बाटिका अर्थात् एसबी एकाडेमीसँग 7 सिमाना जोडिएको जग्गा धनी राधा कार्कीले स्कुलसँगको मिले महत्त्वमा 187 नम्बरको सार्वजनिक जग्गा जोड्ने 205 नम्बर कित्ताको बाटो बन्द गरेर गेट हालेकी छिन्। यसले गर्दा यो सार्वजनिक बाटो पूर्ण रूपमा एसबी एकाडेमीले कब्जा गर्न सफल भएको छ, जसका विषयमा कार्की परिवार आफूहरूलाई केही थाहा नभएको भन्दै पन्छिने गरेको छ।
त्यो कुरा अलि मलाई जानकारी चाहिँ भएन। सार्वजनिक जग्गा मिच्यायो नमिच्यायो त्यो चाहिँ थाहा भएन मलाई। बसे चाहिँ धेरै भइसक्यो होइन, स्कुल चाहिँ भन्दा पछि आएकै हो। त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ होला, त्यो चाहिँ अलि जानकारी भएन।
मन्त्री राईले नै चलाएको एसबी एकाडेमी कलेजले पनि सिट नम्बर 102/1186/01 को 528, 52, 75, 71 र 531 नम्बर कित्तामा फैलिएको सार्वजनिक बाटो गायब बनाएर रजाई गरिरहेको तथ्य खुलेको छ। यी कित्तामा फैलिएको सार्वजनिक बाटोको क्षेत्रफल 2 आना बढी छ। नापी नक्सामा ती कित्ताहरू प्रष्ट रूपमा बाटो कायम भए पनि फिल्डमा एसबी एकाडेमीले चलाएको कलेजले त्यो बाटो बन्द गराएको देखिन्छ। स्थानीयका अनुसार मन्त्री राईले सेटिङ नै मिलाएर सरकारी जग्गा कब्जा गर्दै स्कुल र कलेज चलाएका हुन्।
होइन, बाटो त तपाईँको त्यो उहाँको घरसँगै बाटो छ, त्यो बाटोलाई नै अब उहाँलाई त्यो बाटो नचाहिएको हुनाले ब्लक गरिदिनु भएको छ। त्यो तल
त्यो बाटोको लागि छुट्याइएको जग्गा हो नि त।
होइन, अब त्यो त उहाँलाई बाटो नै नचाहिएपछि वारपार गर्नु भएन, पुरै कि त उहाँले लिनुभयो होइन। जति तपाईँको मलाई 10 फुटे 20 फुटे बाटो अगाडिसम्म तल बाटो भनेर दिएको थियो होइन, त्यो पनि किता किता गरेर अलिक दिएको थियो, उहाँले त्यो बाटोसहित ब्लक गरेर लिनुभयो
होइन, बाटो त सार्वजनिक पर्छ, बाटो त किन्न कहाँ पाइयो त? पाइन्छ बाटो।
होइन, भित्र हाल्नुभयो होला होइन। उहाँको बाटो गाभियो, किन नपाए बाटो त गाभियो। पहिला त बाटो पनि नेपाल सरकार नाउँमा राख्ने चलन थिएन, व्यक्तिको नाउँमा राख्थ्यो होइन। अहिले पछि आएर पो नेपाल सरकार नाउँमा बाटो भयो त होइन। पहिला त व्यक्तिले बाटो छेकेर भित्र पस्छु भनेर लिन्थ्यो, यो बाटोसहित तलब भयो भनेर होला, त्योभन्दा अरू त थाहा छैन
जे होस्, पहिलेदेखि एउटा पावरको एक्सर्साइज गरिरहनु भएको मान्छे, उहाँले त्यहाँको एउटा भूगोलको सम्भावना देख्नुभयो र त्यही अनुसार आफ्नो
होइन। उहाँको एउटा व्यवसाय स्कुल चलाउने अलिक सस्तो जग्गा भेटाउनु भयो। उहाँको श्रीमती पहिल्यैदेखि यही बानेश्वरमा बसेको पनि 25-30 वर्ष भयो होइन। अब यहीँ बसेर उहाँले स्कुल चलाएर बस्नुहुन्थ्यो होइन। पछि राजनीतितिर जानुभयो, श्रीमान राजनीतिमा एमालेमै हुनुभयो होइन। पहिलेदेखि राजनीति कर्तै हो उहाँ होइन। अब त्यो उहाँले अलिक सस्तो देख्नुभयो, स्कुल यहाँ गयो भने पनि मेरो चल्न सक्छ भने।
मन्त्री राईले सार्वजनिक जग्गा हडपेको विषयमा स्थानीय जानकार छन्, तर बोल्न डराउँछन्। उनीहरूले आज होइन वर्षौं पहिला नै यो विषयमा गाइँ गुइँ सुनेका थिए, तर अरूले हडपेको जग्गाका विषयमा वडामा जानकारी गराउन पुगेका उनीहरूले मन्त्री राईले हडपेको जग्गाका विषयमा भने अहिलेसम्म कुनै सरकारी अड्डामा जानकारी गराउने हिम्मत गरेका छैनन्। तर रे जोड्दै भन्न चाहिँ भन्छन्, मन्त्रीको स्कुलले सरकारी जग्गा हडपेको छ रे।
एसबीको सन्दर्भमा चाहिँ हामीले सुनेको के हो भने त्यो एसबीको कम्पाउन्डभित्र जुन कम्पाउन्ड राखेको छ त्यसमा चाहिँ अलिकता चाहिँ सार्वजनिक जग्गा पनि पर्छ भनेर सुने हो।
एसबीको।
त्यसको विषयमा केही तपाईँहरूले थप जाँचबुझ वा केही
गरिएन। त्यो किन गरे, त्यो कसरी गरिएन भने एक जाँचबुझ गर्न हामी नक्सालाई नै प्रायोरिटी दिन्छौँ, नक्सा निकाल्न नै पाइँदैन। अर्को दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो टोल विकास समितिभन्दा त्यो बाहिरको छ, त्यो ट्याक्क जोडिएको सदियार हौँ हामी होइन, त्यो सदियार हो, त्यो बुद्ध मार्गमा हरू पर्छ। त्यही बुद्ध मार्गमा पनि दुईवटा समिति छ क्या, अलिक कन्ट्रोभर्सी छ क्या समितिहरूमा पनि, अनि त्यही भएर हामी त्यो त्यतातिरहरू छैन।
यस विषयमा हामीले मन्त्री राईसँगै बुझ्न खोजेका थियौँ, तर उनको फोन उठेन। त्यसपछि सांसद समेत रहेकी उनकी श्रीमती अर्थात् स्कुलकी सीईओ सुशीला श्रेष्ठलाई फोन गर्यौँ। उनले आफू गाउँमा भएको भन्दै धेरै कुरा गर्न नसक्ने बताइन्। हाम्रो प्रश्नको जवाब दिँदै उनले स्कुल क्षेत्रमा सार्वजनिक जग्गा घुसाएको विषयमा भने अनभिज्ञता प्रकट गरिन्। यता कलेज क्षेत्रको जग्गामा भने समस्या रहेको आफैले स्वीकार गरिन्।
तपाईँहरूको स्कुलमा सार्वजनिक जग्गा घुसेको भन्ने खालको कुरा सुनियो, के हो अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो कि भनेर बुझ्न खोजेँ मैले।
स्कुलमा चाहिँ त्यस्तो अब मैले थाहा पाएको छुइनँ होइन।
हजुर
कलेजमा चाहिँ हाम्रो नम्बरी जग्गा छोडेर सार्वजनिक जग्गामा चाहिँ अलिकति बनेको भन्ने कुरा आएको छ।
हजुर
अनि हामीले चाहिँ हाम्रो आफ्नो कलेजको जग्गा चाहिँ कायम गरी पाऊँ भनेर निवेदन हालेको छौँ माथिमा।
हजुर
त्यो चाहिँ समस्या हो। व्यवस्थापन समितिले डिसिजन गरेर हामीले त्यो चाहिँ प्रक्रिया अगाडि चालेको छौँ। नगरमा हामीले निवेदन दिएको छौँ है, नापीमा पनि हामीले निवेदन हालेको छौँ।
हजुर।
कलेजपट्टिको जग्गाको चाहिँ प्रब्लम भएको हो।
किता नम्बर 186 बाटो भनेर उल्लेख छ, त्यो पनि तपाईँहरूको स्कुलमा छ फेरि?
होइन, त्यस्तो होइन।
होइन, नक्सामा त्यही देखियो, फिल्ड हेर्दाखेरि त्यही भेटियो क्या म्याम।
म आउँछु, मसँग नक्सा पनि छ, फिल्ड पनि छ होइन।
हजुर।
मसँग अरू पछि किताब थपेको मेरो 5वटा किताब जस्तो लाग्छ मलाई, त्यो ग्राउन्डपट्टि छ है। पहिला तपाईँले भन्नुभएको पहिला मैले 3टा किता 14 नै हो मैले पहिला लिएको है, पहिला लिएको त्यति नै हो, पछि फेरि मैले थपेको छु।
झन्डै 20 वर्षदेखि सरकारी जग्गामा मन्त्रीको परिवारले रजाई चलाइरहँदा सरकारी निकायहरू बेखबर छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आँखामा पट्टी बाँधेर बसेको छ। मन्त्रीले नै सरकारी जग्गामा राई दाई गरिरहँदा शैक्षिक बेथिति रोक्न भनेर खुलेका विद्यार्थी सङ्गठनहरूको आवाज चुइक्क सुनिन्न। मन्त्री राई तिनै व्यक्ति हुन् जो एमालेमा रहेर लामो समयदेखि राजनीति गरे र अहिले जनता समाजवादी पार्टीको सङ्घीय अध्यक्ष रहेर काम गरिरहेका छन्। देश बनाउँछु भन्नेले आफू बन्नका लागि सरकारी जमिन नै करलप्पै खाएका छन्। यहाँ सरकारी जग्गामा कसैले थिचोमिचो गरे त्यसलाई रोक्नुपर्ने दायित्व बोकेका मन्त्री र सांसद आफै सरकारी जग्गा हडप्दै हिँडेका छन्। कतिसम्म भने शिक्षा मन्त्रीले नै सरकारी जग्गामा आफ्नो निजी स्कुल चलाइरहेका छन्। तर यो सब देखेका सरकारी अड्डाहरू बहालवाला मन्त्रीको हरकत केवल रमिते बनेर चुपचाप हेरिबसेका छन्। मन्त्री नै भूमाफिया जस्ता बन्दा समेत यहाँ कसैले प्रश्न गर्ने हिम्मत गरेको छैन। ताकि मन्त्रीले सरकारी जग्गा मात्रै हडपेका छैनन्, मापदण्ड विपरीत स्कुल समेत वर्षौंदेखि चलाइरहेका छन्। शिक्षा मन्त्री अशोक राईले चलाएको स्कुलको थप बदमासी देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी शिक्षा मन्त्री अशोक राईले सार्वजनिक जग्गा हडपेर चलाएको निजी स्कुलको विशेष खुलासा गरिरहेका छौँ। काठमाडौँ महानगरका मेयर बालेन शाह मापदण्ड विपरीत घर भत्काउँदै हिँडेका छन्। सार्वजनिक जग्गा खाली गराउन डोजर चलाइरहेका छन्। तर मन्त्री भने सार्वजनिक जग्गामै निजी स्कुल खोलेर मस्तसँग धन्दा चलाइरहेका छन्, त्यो पनि मापदण्ड विपरीत। अहिलेसम्म बालेनको नजर नपुगेको मन्त्रीको स्कुलले केवल 4 तल्लाको मात्रै नक्सा पास गरेको भेटिएको छ, ताकि स्कुल 6 तल्लाको भव्य बनाइएको छ। सार्वजनिक जग्गा मिचेका मन्त्री राईले आवासीय प्रयोजनका लागि बनाएको भवनमा व्यावसायिक स्कुल चलाएर अर्को बदमासी गरेको भेटिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मापदण्ड विपरीत बनेका घर र संरचनाहरूमा यसै गरी हरेक दिन डोजर चलाइरहेका छन्। तर उनको डोजरले आजसम्म बहालवाला मन्त्रीले नै मापदण्ड विपरीत बनाएको भवन भने देखेको छैन। यो स्कुल शिक्षा मन्त्री अशोक कुमार राईले चलाएको स्कुल हो, जुन स्कुल 20 वर्षदेखि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 शङ्खमूल क्षेत्रमा चलिरहेको छ। त्यो पनि सरकारी जमिन हडपेर। झन्डै आधा रोपनी सरकारी जमिन हडपेको यो स्कुलको भवन मापदण्ड विपरीत चलेको रहस्य फेला परेको छ। भवन निर्माण संहिता र भवन निर्माण मापदण्ड अनुसार जुन प्रयोजनको लागि भवनको नक्सा पास गरिएको हो, त्यही प्रयोजनमा मात्रै भवन प्रयोग गर्नुपर्छ। तर शिक्षा मन्त्री राईले आफ्नो शक्तिको दुरुपयोग गर्दै पहुँच र प्रभावमा पारेर सार्वजनिक जग्गा मात्रै मिचेका छैनन्, भवनको प्रयोजन विपरीत स्कुल चलाइरहेका छन्। 2057 सालमा काठमाडौँ महानगरबाट राईकी श्रीमती सुशीला श्रेष्ठले यो जग्गामा आवासीय प्रयोजनको भवन बनाउन स्वीकृति र 2058मा निर्माण सम्पन्नताको प्रमाणपत्र लिएकी थिइन्। हेर्नुहोस् यो निर्माण सम्पन्नताको प्रमाण। तर यसरी आवासीय प्रयोजनका लागि नक्सा पास गराएका मन्त्री राईले निजी स्कुल चलाइरहेका छन्। ऐन र कानुनलाई चुनौती दिँदै मापदण्ड विपरीतको भवनमा स्कुल सञ्चालन गरेर नाफा कमाइरहेका राई यतिखेर शिक्षा मन्त्री छन्। यदि उक्त ठाउँमा स्कुल चलाउने हो भने संस्थागत शैक्षिक भवन अनुसार नक्सा पास गर्नुपर्ने थियो, तर उनले बसोबासको लागि बनाएको भवनलाई नाफा कमाउने स्कुल बनाए। देश बनाउँछु भन्दै दशकौंदेखि राजनीति गरिरहेका राईले आफ्नो आङको भैँसी देख्न सकेनन्। शैक्षिक क्षेत्रको सुधार गर्न मन्त्री बनेको दावी गर्ने राईले सरकारी मापदण्ड विपरीत स्कुल चलाएर आफैले बनाएको कानुनको धज्जी उडाएका छन्। यति मात्रै होइन, शिक्षा मन्त्री राईले चलाएको स्कुलको भवन नक्सा पास विपरीत बनेको भेटिएको छ। खबर अन्वेषणले प्राप्त गरेको कागजातमा उनले 4 तलाको मात्रै नक्सा पास गराएको देखिन्छ, तर 6 तलाको भव्य भवन बनाएका छन्। हेर्नुहोस्, निर्माण सम्पन्नताको प्रमाणपत्रमा 4 तल्ला मात्र उल्लेख छ, तर यता भवन हेर्नुहोस् र गन्नुहोस् कति तला छ। 1, 2, 3, 4, 5, 6। अझै रोचक कुरा त आफ्नो हुँदै नभएको जग्गा पनि थपेर नक्सा पास गरेको भेटिएको छ। उनले काठमाडौँ महानगर वडा नम्बर 10 को 118606 सिट नम्बर भएको कित्ता नम्बर 185 र 188 तथा सिट नम्बर 118601 को कित्ता नम्बर 490मा 14 आना जग्गा सुशीला श्रेष्ठको नाममा रहेको छ। तर उक्त ठाउँमा आवासीय भवन बनाउँदा काठमाडौँ महानगरका तत्कालीन कर्मचारी सङ्घको मिलिमतोमा 1 रोपनी 5 आना बढी जग्गाको क्षेत्रफल कायम गरेर नक्सा स्वीकृत गराएको देखिन्छ। झन्डै आधा रोपनी त सरकारी र सार्वजनिक जग्गा समेटेर मन्त्री राईले करलप्पै खाएका छन्। ल हेर्नुहोस्, यो लाल पूर्जामा जम्मा 14 आना मात्र छ अनि नक्सा पास स्वीकृत लिँदा भने 1 रोपनी 5 आना जग्गा उल्लेख छ। यसरी पूर्जामा भएको भन्दा धेरै जग्गा व्यक्तिको नाममा देखाइदिने कर्मचारीले अख्तियारको दुरुपयोग गरेको प्रश्न हुन्छ। सरकारी जग्गा व्यक्तिलाई खुवाउन कर्मचारी नै उद्धत भएको देखिन्छ। यस स्कुल सञ्चालक मन्त्री मात्रै होइन, तत्कालीन महानगरका कर्मचारीमाथि पनि छानबिन हुनुपर्ने स्थानीयले बताउन थालेका छन्। सरकारी जग्गा हडप्ने र नक्सा पासको समेत विवादमा परेको शिक्षा मन्त्रीको निजी स्कुल एसबी एकाडेमीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नजर पर्छ कि पर्दैन हेर्न बाँकी छ। शिक्षा क्षेत्र सुधारको ठेक्का लिएका शिक्षा मन्त्री राईले चलाएको निजी स्कुलले सरकारी जग्गा हडपेर बनाएको संरचना बालेनको डोजरको पर्खाइमा देखिन्छ। शिक्षा मन्त्री राईको अवैध संरचना र धन्दामा मात्रै होइन, नैतिकतामाथि पनि बालेनको डोजर चलाउन जरुरी छ।
मेयर बालेनले साँच्चै सार्वजनिक जग्गा संरक्षण गर्न खोजेका हुन् भने बहालवाला मन्त्रीको यो मनपरीमाथि डोजरका दाँतहरू गाड्ने हिम्मत गरून्। कानुन सबैलाई बराबर हुन्छ भन्ने सन्देश दिन खोजेका हुन् भने मापदण्ड विपरीत चलेको शिक्षा मन्त्रीको स्कुललाई नियमन गर्ने आँट गरून्। सांसदले सरकारी जग्गा खाने र शिक्षा मन्त्री नै मापदण्ड विपरीत स्कुल चलाउने गरेपछि यहाँ कानुन कसका लागि बनाइएको हो? के सर्वसाधारण नागरिकलाई बाँध्न मात्रै कानुन बनेको हो? होइन भने सार्वजनिक जग्गा मासी खाने हरेक भूमाफियामाथि राज्यले कारबाही गर्ने हिम्मत गरोस्। राजनीति केवल आफ्नो दुनो सोझ्याउने साधन मात्रै बन्नबाट रोक्ने आँट गरोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।